कथा वाचिका देवी प्रतिभाको भव्य बिदाई बिश्वकै कान्छी कथा वाचिका अनुराधाले सुरु गरिन कथा वाचन। दर्शकवृन्द, चर्चित कथा वाचिका देवी प्रतिभाको भव्य बिदाई गरिएको छ। प्यार से बोलोना भन्दै सबै भक्तको ध्यान खिच्न सफल चर्चित कथा वाचिका प्रतिभाले 10 दिनदेखि देवघाटमा कथा वाचन गरेपछि उनको बिदाई गरिएको हो। उनले देवघाट महोत्सवमा 10 दिनसम्म कथा वाचन गरिन्। देबघाटबाट महामहोत्सवमा एक कार्यक्रमका बीच उनलाई भव्य बिदाई गरिएको हो। कार्यक्रममा उनले आफ्नो 10 दिनको कथा वाचन पुरा गरी भक्तजनहरूसँग बिदा लिएकी हुन्। महोत्सवभरि उनले भागवत महापुराणको भावपूर्ण व्याख्या गर्दै हजारौं भक्तजनको मन जितेकी थिइन्। उनको विदाईसँगै बिश्वकै कान्छी कथा वाचिका अनुराधा पाण्डेलाई विशेष रूपमा कथा मञ्चमा स्वागत गरिएको छ।
श्री धाम वृन्दावनदेखि यहाँ देवघाट आए र हिजोबाट मेरो सत्सङ्ग भयो। हामीले खुब आनन्द लियौँ।
6 वर्षको कलिलो उमेरदेखि कथा वाचन मार्फत आफ्नो विशिष्ट पहिचान बनाउन सफल पाण्डेले हिन्दू धर्मको प्रचार प्रसारमा महत्त्वपूर्ण योगदान पुर्याउँदै अनेकौं स्थानमा कथा वाचन गरिसकेकी छिन्। सानै उमेरदेखि धार्मिक ग्रन्थहरूको गहिरो ज्ञान राख्ने अनुराधा पाण्डेले संस्कृत, हिन्दी र नेपाली भाषामा कथा प्रस्तुत गर्न सक्ने अद्वितीय क्षमता प्रस्तुत गर्दै श्रोताहरूलाई मन्त्रमुग्ध पार्न सफल भएकी छिन्। उनका कथा वाचनहरूले धार्मिक आस्था र आध्यात्मिक चेतनालाई थप प्रगाढ बनाउँदै लाखौं भक्तजनलाई भक्तिको रसमा प्रवाहित गराउने गर्छिन्। अनुराधा पाण्डेको कथा वाचन देवघाटबाट महामहोत्सवका प्रमुख आकर्षण मानिएको छ। माघ 10 गते दिउँसो 3 बजे सुरु भएको उनका प्रवचन 7 दिनसम्म चल्नेछ। आयोजकका अनुसार कथा वाचनका लागि तयार पारिएको विशेष पण्डालमा हजारौं भक्तजनको उपस्थिति रहने अपेक्षा गरिएको छ। यस्तै 6 वर्षकै उमेरमा धार्मिक कथा वाचन सुरु गरेकी पाण्डेको यात्रा अद्वितीय छ। विभिन्न धार्मिक महोत्सव र कार्यक्रमहरूमा कथा वाचन गर्दै उनले धर्म, संस्कृति र परम्पराको सम्वर्धनमा विशेष योगदान पुर्याएकी छन्।
दान दिनुपर्छ र उहाँले माता पिता सेवा आश्रम र देवघाट महामहोत्सव दिव्यधाम मन्दिरको पनि निर्माण गर्दै हुनुहुन्छ। माता पिता सेवा आश्रम दिव्यधाम मन्दिर।
उनको विशिष्टता भनेकै सानै उमेरमा 3 भाषामा धारा प्रवाह कथा वाचन गर्न सक्ने क्षमता हो। उनले केवल कथा सुन्ने मात्र होइन, धार्मिक र आध्यात्मिक चेतनाको गहिराईमा प्रवेश गराउने अद्वितीय शैलीमा कथा प्रस्तुत गर्छिन्। आयोजकहरूले यो कथा वाचनले समाजमा धार्मिक ज्ञानको विस्तार गर्ने र भक्ति मार्गप्रति सबैको आस्था बलियो बनाउने विश्वास व्यक्त गरेका छन्।